नमस्कार, Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष supported by NMB and Current Noodles. म नियमित प्रस्तोता आज पनि उपस्थित भइसकेको छु विश्वकपको समीक्षा र विश्लेषणसहित। आजको यो नयाँ श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बल एपीएफका प्रहरी नायब उपरीक्षक, भलिबलका इन्टरनेसनल रेफ्री हुनुहुन्छ र एपिएफ एफसी एपिएफ फुटबल क्लबका टिम म्यानेजर हुनुहुन्छ विजय केसी। आज हामी उहाँसँग रहेर कुराकानी गर्छौँ। यो परिचय पक्कै पनि उहाँको लागि पर्याप्त छैन र आजको यो कुराकानीमा बसाइका क्रममा उहाँका थप परिचय र थप कुराहरू चाहिँ हामी निकाल्नेछौँ र यहाँहरूले पनि अझै बढी थाहा पाउनुहुनेछ उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, यो विषयमा हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल खबर विश्वकप विशेषमा स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ दाइ?
एकदम ठिकठाक।
विश्वकप कति लागिरहेको छ त?
अहिले चाहिँ कस्तो भने यो अलिक टाइम नमिल्दाखेरि चाहिँ अलि हेर्नलाई गाह्रो, तर अफिस पनि यता हेर्नुपर्ने, गेम पनि हेर्नुपर्ने कारण चाहिँ अलिकति सुताइको कारण चाहिँ अलिकति गाह्रो भइरहेको, तर पनि एउटा 4 वर्षमा आउने एउटा ठुलो उत्सव हो, यसलाई इन्जोय गरिरहेको छौँ हामीले।
अब गैराती भएको खेलबाट चाहिँ आजको कार्यक्रमको सुरुवात गरौँ। स्पेनले अस्ट्रियालाई 3-0ले हरायो। अर्को खेलमा पोर्चुगलले क्रोएसियामाथि 2-1को जित निकाल्दा बिहान भएको खेलमा चाहिँ स्विजरल्यान्डले अल्जेरियालाई 2-0ले हरायो।
हजुर,
कसरी हेर्नुहुन्छ यो खेललाई?
अब स्पेनको हामी पहिलो गेममा जाउँ। अब स्पेन भनेको अब अहिले वर्ल्डमा चलेको प्लेयरहरू छन् त्यसमा होइन, जस्तै उनीहरूको एउटा टिकीटाका सिस्टममा खेलिरहेको टिमहरू हो। अब उनीहरूले पोजिसन होल्ड गरेर खेल्ने, जस्तै स्पेनको गेम चाहिँ हामी जे सोचेको थियौँ लगभग त्यही नै भयो होइन। उसको हामीले लगभग 2-0 अथवा 3-0को हामीले सोचेको थियौँ, मैले सोचेको थिएँ। अब गेम वाइज हेर्ने हो भने, खेलाडीको प्रोफाइल हेर्ने हो भने स्पेनमा चाहिँ खासै अब हामीले भनौँ न त्यही सोचेको थियौँ, तर पोर्चुगलको चाहिँ अब 50-50 सोचेको थियौँ। पोर्चुगल र क्रोएसिया भनेको युरोपियन कन्ट्री हो होइन। अब यता दुवै कन्ट्री राम्रै थियो होइन, तर पनि अब अहिलेको अवस्था हेर्ने हो भने चाहिँ पोर्चुगलमा इन्डिभिजुअल स्किल प्लेयर हेर्ने भने एकदम राम्रो टिम हो, दावेदार टिम पनि हो पोर्चुगल, जसमा यता क्रोएसिया हेर्ने भने क्रोएसिया पनि एक प्रकारको दावेदार हो होइन, राम्रो प्लेयरहरू छन् त्यसमा पनि। अनि त्यो गेम चाहिँ हामीले के सोचेको थियौँ, 50-50 हुन्छ, अब मेबी एक्स्ट्रा टाइममा जान्छ कि भन्ने सोचेको थियौँ, तर अब गेम सोचेअनुसार पनि हामीले एउटा सोचेको थियौँ, तर गेमको त्यो बेलाको खेल्ने त्यो बेलाको गेम चेन्जेस भयो होइन। पहिला अब गोल खायो होइन, पोर्चुगल खाने बित्तिकै अब पेनाल्टीमा पनि ब्याकअप भइदियो होइन। अब लास्ट आवरमा चाहिँ कस्तो भने अब पोर्चुगलले धेरै एटेम्प गरेको थियो। अब मलाई लाग्छ आज पोर्चुगल लक्की नै मान्नुपर्छ, किनभने लगभग 4वटा त उनीहरूले गोल्डन चान्स मिस गर्यो क्रोएसियाले होइन। अब तर पोजिसन वाइज हेर्ने भयो भने उनीहरूको अब 60 उता 60 थियो होला, लगभग 60मै उनीहरू बल कन्ट्रोल मात्रै थियो, तर एट्याकमा हेर्ने भयो भने चाहिँ पोर्चुगल आज स्ट्रङै थियो।
जस्तो अब यो दुईटा टिमको हेर्नु भने जस्तो क्रिस्टियानो रोनाल्डो र यता क्रोएसियाको चाहिँ लुका मोड्रिच, दुवैजना चाहिँ अन्तिम विश्वकप चाहिँ खेलिरहेका खेलाडीहरू हुन् र दुवैले चाहिँ आफ्नो टिमलाई चाहिँ अझै अगाडि बढाउन चाहन्थे, तर दुर्भाग्य केही विवादित पनि बन्यो खेल होइन।
लुका मोड्रिच यस अन्तिममा हजुर
जस्तो पहिला रोनाल्डोको गोल अफसाइड भयो, अनि त्यसपछि फेरि क्रोएसियाले चाहिँ इन्जुरी टाइममा गरेको गोल पनि अफसाइड भयो।
अफसाइड हजुर, गोल अफसाइड
अनि अब त्यो हिसाबले चाहिँ केही समर्थकहरू रिसाएका थिए, जसले गर्दा अब मैदानमा चाहिँ बोतलहरू चाहिँ फालिरहेका थिए होइन, गाली दिइरहेका थिए।
हजुर।
अब यो लक्की अनलक्कीको कुरा त हुन्छ, अब लुका मोड्रिचलाई मात्रै हेर्दाखेरि चाहिँ इन्डिभिजुअल प्लेयरको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ?
मैले अब उसलाई रियल म्याड्रिड आएदेखि नै फलो गरेको हो होइन। उसलाई जस्तो एकदम कुल प्लेयर होइन, उसले अहिलेसम्म लाग्छ उसले चाहिँ स्किलफुल हो होइन। उसले ऊ त मिडको क्रोएसियाको त अब मिडको त अब ऊ त मुटु नै हो। अनि रियल म्याड्रिड हुँदाखेरि उसले एउटा एकदम जति पनि रियल म्याड्रिडले ट्रफीहरू जित्नुमा उसको ठुलो योगदान छ। मलाई लाग्छ उसले जस्तै कहिले पनि त्यो अरूलाई फल हान्छु भनेर खेलेन, उसले एउटा क्रिएसन गर्थ्यो होइन, उसको क्रिएसनमा धेरै गोलहरू पनि भएको छन्। एकदम cool and calm player होइन। अनि अब आज जस्तै आज गेम हेर्नु जस्तो भने अहिले अब भार आएको छ होइन, टेक्नोलोजीलाई हामीले मान्नु नै पर्छ। जस्तै इनकेस टेक्नोलोजी नभए आज गेम ड्र हुन्थ्यो होला, सायद मेबी एक्स्ट्रामा जान्थ्यो होला, अनि ट्राई ब्रेकरमा जान्थ्यो होला।
एक्स्ट्रा टाइम
तर अब हामीले टेक्नोलोजी पनि छ, बलमा पनि अब त्यहाँ चिप्सहरू राखेको छ होइन। भनेपछि अहिलेको फुटबल भनेको टेक्नोलोजी हो नि त। त्यस कारण हामीले अब यो जस्तै होला अब आफ्नो टिम आउट हुँदाखेरि अब आफ्नो टिमले पेनाल्टी पाउँदाखेरि अब भनौँ न विभिन्न चिजहरू जब पाउँदैन भने जस्तो अडियन्स त दुःखी हुन्छ नि त, तर हामीले चाहिँ मान्नुपर्ने हो त टेक्नोलोजी हो नि त, टेक्नोलोजी सपोर्ट गर्नुपर्छ। मलाई लाग्छ टेक्नोलोजीले गर्दा पनि भएको। तर लुका मोड्रिच पनि एक प्रकारले डिजर्भिङ हो प्लेयर हो। आज मलाई लाग्छ आज गेम वाइज हेर्ने भयो भने त एट्याकिङ सबै हिसाबले त क्रोएसिया नै हो आज, तर बलियो थियो आज।
पोर्चुगलभन्दा बलियो देखिएको थियो, तर दुर्भाग्य भनौँ अब अन्तिम 32बाट नै अब घर फर्कन चाहिँ बाध्य भयो।
त्यही हो, फर्किनु पऱ्यो हजुर।
अब आज बिहानको खेलमा स्विजरल्यान्ड अल्जेरियालाई 2-0 हरायो र स्विजरल्यान्ड चाहिँ अन्तिम 16मा पुगेको छ।
16मा।
कसरी हेर्नुहुन्छ खेललाई?
अनि त्यो पनि राम्रो हो। अब स्विजरल्यान्ड पनि राम्रो टिम हो नि त, उनीहरूले भने जस्तो युरोपमा खेल्नेहरू यो प्लेयरहरू छन्। अब त्यो पनि हामीले चाहिँ कस्तो 1-0तिर हो कि जाला जाला जस्तो लागेको थियो, तर गेम वाइज उसले डोमिनेटै गर्यो होइन। त्यसलाई पनि त्यस्तो हामीले चाहिँ अब स्विजरल्यान्डै अब लगभग यो आउँछ होला, अब उसको टिम वाइज हेर्ने सबै हेर्ने भने त ऊ नै थियो, स्विजरल्यान्डै थियो।
अब अन्तिम 32मा अब आज राति र भोलि बिहान चाहिँ अब अन्तिम 3वटा खेल हुँदैछ, यसपछि अन्तिम 16 खेल्ने टिमको चाहिँ टुङ्गो लाग्दैछ।
हजुर, टुङ्गो लाग्छ हजुर।
अहिलेसम्म हेर्दाखेरि चाहिँ कुन टिम चाहिँ सेमिफाइनल पुग्छ जस्तो लाग्छ हजुरलाई?
भन्नै अलिक गाह्रो छ, किन अब जर्मन जस्तो टिम आउट भयो होइन, अनि नेदरल्यान्ड पनि जस्तो आउट भयो।
नेदरल्यान्ड
अब यसमा अहिले भने नयाँ टिमहरू पनि आइरहेछन्। अब अहिलेको अब यो जस्तै टप जब टप राउन्ड अफ 32मा आएपछि जस्तै लिग जस्तो गेम हुँदैन, there is no more chance, एक चान्स मिस गऱ्यो भने चान्सेस पक्कै हुँदैन। त्यस कारण चाहिँ अब अहिले जस्तो देखेको टिममा चाहिँ अब सेमी फाइनलमा उता फ्रान्स पनि स्ट्रङै छ, फ्रान्स छ। अब यताबाट अब फ्रान्स, यताबाट अर्जेन्टिना पनि अब स्ट्रङ दावेदारी छ होइन, अर्जेन्टिना छ। मलाई लाग्छ अब यो सेमी फाइनल चाहिँ अलिक टफै हुन्छ। यो राउन्ड अफ 16 पछि लगभग लगभग टुङ्गो लगाइसकेपछि कोहीभन्दा कोही कम छैन यसपालि होइन। पहिला जस्तो पहिला हुन्थ्यो, पहिला चाहिँ अर्जेन्टिना यस्तो हुन्थ्यो, ब्राजिल भनौँ न जस्तै 60-40 हामीले हेर्थ्यौँ भने अहिले त लगभग लगभग सबै 50-50मा छ। तर जसले चाहिँ गोल्डन चान्स मिस गर्दैन ऊ माथि आइरहेछ होइन। त्यस कारण चाहिँ अब हाम्रो प्लेयरको प्रोफाइल हेर्ने भयो भने नि लगभग सबको एउटै लेभल, लगभग लगभग सेम लेभलका छन्, तर कसले चान्स अब चाहिँ सदुपयोग गर्छ त्यो टिम माथि आउँछ।
त्यो नै अगाडि जान्छ। यो मैदानमा गर्ने प्रदर्शनमा नै भर पर्ने भयो, पेपरमा हेरेर चाहिँ यो टिम बलियो छ भनेर भन्न सकिँदैन।
एकदम त्यो त अब भन्नु गाह्रो छ, यसपालि गाह्रो छ भन्नलाई हजुर।
अब भरे हुने खेलमा चाहिँ अस्ट्रेलियाले इजिप्टको सामना गर्दैछ, कस्तो हुन्छ होला यो खेल?
हजुर, अब इजिप्ट राम्रै छ होइन, अब मलाई लाग्छ इजिप्ट स्ट्रङै छ। मलाई लाग्छ इजिप्टले जित्नुपर्ने हो। अस्ट्रेलिया पनि राम्रो हो, तर कम्पेयर गर्दाखेरि हरेक हिसाबले कम्पेयर गर्दा इजिप्ट राम्रो छ।
स्कोर प्रेडिक्ट गर्दाखेरि चाहिँ नतिजा कसको पक्षमा जान्छ र कति हुन्छ होला?
मेरो प्रेडिक्सन चाहिँ 2-1, Egypt 2 Australia 1।
Australia 1।
हजुर
अब अर्जेन्टिना र केप भर्डेको खेलमा जानुभन्दा अगाडि चाहिँ अब तपाईँका व्यक्तिगत केही कुराहरूलाई चाहिँ म यहाँ चाहिँ साझा गर्न चाहन्छु।
हजुर
तपाईँ अर्जेन्टिनाको फ्यान हुनुहुन्छ होइन?
हजुर हजुर एकदम।
अब फुटबल चाहिँ कहिलेबाट चाहिँ तपाईँले विश्वकप चाहिँ हेर्न थाल्नुभयो र अर्जेन्टिनाको समर्थन चाहिँ कहिलेबाट गर्न थाल्नुभयो?
यसको मैले हेर्न थालेको 90देखि नै हो। 90 गोलकोमा हामी बच्चा थियौँ, हामी क्लास 5-6 पढ्थ्यौँ होला त्यो बेला। अनि त्यो बेला हामी अब गाउँघरमा एउटा बल्ल एउटा एकजना अङ्कल घरमा टिभी थियो, हामी टिभी पनि हेर्न पाउँदैन थियौँ होइन। भए पनि अरू अङ्कलहरूले भन्नुहुन्थ्यो म्याराडोना रोयो भन्थ्यो, अनि हामीले म्याराडोना चाहिँ नाम सुनिरहेको हो तर देखाएको थिएनौँ। अनि त्यहाँ 90मा चाहिँ हल्का हामी 90देखि मैले अलिअलि फलो गर्न थालेँ। अनि अर्जेन्टिना चाहिँ मलाई किन मन पऱ्यो भने म बच्चादेखि चाहिँ मलाई निलो आकाश एकदम मनपर्ने कि। अनि हाम्रो यो खेल्ने ठाउँमा पनि त्यस्तो ठुलो चौर छ एउटा त्यहाँ, अनि मलाई कहिले के अलिकति अल्छी लाग्यो अथवा मलाई के म आकाशतिर हेर्थेँ कि, मलाई चाहिँ त्यो निलो आकाश एकदम मनपर्ने एकदम सानोदेखि नै। अनि त्यो आकाश हेर्दाखेरि चाहिँ अनि पछि ठ्याक्क अर्जेन्टिनाको कलर पनि त्यो स्काई कलर भयो, अनि त्यो कहाँ कहाँ त्यो मेरो मन छोयो कि। अनि त्यसो होइन अब म त अर्जेन्टिना छ भने अब त्यो म्याराडोना रोको भन्थ्यो सबले, म्याराडोना राम्रो प्लेयर भन्थे होइन। त्यसपछि अनि 90देखि अलिअलि म अर्जेन्टिनातिर गएँ। त्यसपछि 94को अलिक धेरै बुझियो। त्यसपछि सबै त्यहाँदेखि मैले सबै अर्जेन्टिनाको सपोर्टर भएर हेरेँ वर्ल्ड कप।
खेल र खेलाडी भन्दा पनि कलर।
कलर स्टार्टिङमा मलाई चाहिँ त्यो निलो कलरले नै एट्र्याक्सन गर्यो
तपाईँ त स्कुल लेभलमा हुने बेलामा पनि फुटबल खेल्नुहुन्थ्यो होइन, फरवर्ड खेल्नुहुन्थ्यो होला।
एकदम। हजुर खेलेँ म चाहिँ स्कुलमा कस्तो भने अब स्कुल पढ्दाखेरि मलाई चाहिँ भलिबल फुटबल एकदम मनपर्ने, मलाई स्पोर्ट्स चाहिँ एकदम मनपर्ने। अब म पढ्नमा चाहिँ सधैँ एभरेज प्लेयर, एभरेज स्टुडेन्ट। म नेभर फिफ्थ, नेभर थर्ड, जहिले पनि फोर्थ। अनि मलाई चाहिँ गेम स्पोर्ट्स एकदम मनपर्ने। अब गेम खेल्दाखेरि म स्कुल टिमबाट खेल्दाखेरि एज अ फरवर्ड खेलिन्थेँ। अनि पछि भलिबल खेल्न थालेँ, भलिबल पनि राम्रै खेल्न थालेँ। अनि त्यसपछि हुँदा हुँदै म चाहिँ अब जस्तै फुटबल खेल्दा खेल्दै म जिल्ला लेभलमा पनि छान्ने, जिल्ला लेभलमा खेल्न थालेँ। त्यसपछि पहिला चाहिँ अब यो अहिले प्रदेश हुँदैन थियो, पहिला चाहिँ क्षेत्रीय गेम हुन्थ्यो, क्षेत्रीय गेम चाहिँ मैले खेलेँ फुटबल।
अनि भलिबलमा चाहिँ कसरी आउनुभयो तपाईँ फेरि?
भलिबल यस्तो हो, अब एउटा गेम खेलेपछि अर्को गेम खेल्ने, एउटा मात्रै गेम हुन्न थियो नि त पहिला त। अनि भलिबल खेले फुटबल खेल्नुपर्ने, फुटबल खेले भलिबल खेल्नुपर्ने। अनि त्यही अनुसार चाहिँ मैले भलिबल पनि मलाई मन पऱ्यो। अनि मलाई चाहिँ एकजना बनेपाको एकजना मेरो दाई हुनुहुन्थ्यो, विजय कृष्ण बाधे, उहाँले चाहिँ मेरो गेम देखेर होइन भाइ तैँले राम्रो गर्छस् भलिबल, त भलिबल खेल्न सक्छस्, त भलिबलतिर लाग भन्नुभयो उहाँले प्रेरणा दिनुभयो। त्यसपछि म भलिबलतिर लागेँ।
तर पनि त्यो फुटबलको त्यो माया मोहलाई चाहिँ छोड्नु सक्नु भएन यहाँले।
सकिनँ, त्यो सकिनँ। सँगसँगै फुटबल पनि खेलेँ, भलिबल खेलेँ होइन। अनि खेल्दै जाँदाखेरि अब खुकुरी कप पनि खेलेँ मैले, अनि एकपल्ट जिल्लाको हाइएस्ट स्कोर पनि भएँ। मलाई चाहिँ त्यो अर्जेन्टिनाको फ्यान पछि मलाई के भन्छ भने मलाई ग्राभेल ओमार बाटिस्टुटा एकदम मनपर्ने, म बाटिस्टुटाको धेरै ठुलो फ्यान। अनि उसको कपाल, उसको त्यो दारी देखेर एकदम मलाई मनपर्ने क्या अर्जेन्टिनाको। अनि मलाई चाहिँ अब म भलिबलबाट आएको, मलाई चाहिँ अब खासै अरू स्किल खासै नआउने, म कुद्न सक्ने, अनि मेरो जम्प भएको, भलिबल खेलेर जम्प भएपछि अनि मलाई हेड गोल गर्न सजिलो हुने। अनि मलाई चाहिँ मेरो अब टिमका मेटहरूले के हुन्थ्यो नि, बल पास दिने, यसले अग्लो बल चाहिँ हान्न सक्छ भनेर मलाई चाहिँ प्रायः जस्तो मैले गेम खेल्दाखेरि, मैले डिस्ट्रिक्ट लेभल र क्लब खेल्दाखेरि मेरो म्याक्सिमम् गोल चाहिँ हेडबाटै भएको छ।
हेडर भयो।
अनि त्यसपछि त्यो गोल थापेपछि मलाई सबले यो बाटिस्टुटा जस्तो छ भनेर अलिकति मलाई प्रेरणा पनि दिए। त्यसपछि फुटबलतिर लागेँ म। अनि लाग्दै लाग्दै जाँदाखेरि अब डिस्ट्रिक्ट लेभल खेलेँ, डिस्ट्रिक्ट लेभलमा जस्तै हाइएस्ट स्कोर भएँ, अनि रिजनल लेभलमा गएँ, त्यहाँ पनि गेम खेलेँ। त्यसपछि म 2060 सालतिर फुटबल सँगसँगै भलिबल खेल्दै थिएँ, अनि यतातिर एपिएफमा जोइन भएँ।
जस्तो सोसल मिडिया हेर्ने हो भनेदेखि चाहिँ होइन, नेपाली टिमको नेपाली राष्ट्रिय फुटबल टिमको भनौँ जर्सीमा भन्दा चाहिँ अर्जेन्टिनाको जर्सीमा यहाँको परिवारको फोटोहरू चाहिँ हामीले धेरै देख्न पाउँछौँ।
हजुर, अनि त्यो यो पनि हो। अस्ति म यसमा मैले उसमा पनि हालेको थिएँ, जस्तै मैले फ्यामिली फोटोहरू चाहिँ जस्तै अब क्रिकेट हुँदा पनि हालेको छु मैले होइन। जस्तै नेपाल त नेपाल भइहाल्यो, मन मुटुमै छ नेपाल होइन। तर यो वर्ल्ड कप भनेको कस्तो हुँदो रहेछ भने यो 4 वर्ष आउँदाखेरि एउटा चाहिँ एउटा चेन्जेसहरू धेरै आउने, एउटा छुट्टै एउटा भाइब आउने होइन। म त्यो अर्जेन्टिनाको भाइब आउने कि यसमा चाहिँ मलाई अर्जेन्टिनाको अब होइन अरू खासै चाहिँ हामी केयर गर्दैनौँ नि त। जस्तो मेसी चाहिँ चिन्छौँ, फुटबल चिन्छौँ अर्जेन्टिनाको, हामीलाई राष्ट्रपतिसँग मतलब छैन, त्यहाँको भाषासँग मतलब छैन, त्यहाँको वेशभूषासँग मतलब छैन। हामीलाई अर्जेन्टिनाको के छ भने त्यसको गेम, त्यहाँको मेसी, त्यहाँको प्लेयरहरूसँग मात्रै मतलब हो नि त। यो त कस्तो भने शुद्ध गेमसँग मात्रै सम्बन्धित छ।
यो फोटोको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो हालसालै हामीले खिचेको फोटो हो। हामी चाहिँ के गर्छौँ भने एभ्री वर्ल्ड कप अगाडि चाहिँ एउटा हामी ग्रुप फोटो गर्छौँ। हाम्रो अब पनौती नगरपालिका वडा नम्बर 5 चौकोट हाम्रो घर हो। त्यहाँ घरमा चाहिँ हामी सबै त्यो चाहिँ अब फोटो सुट गर्ने भन्छौँ हामी, प्रोफेसनल फोटोग्राफी राख्छौँ हामी चाहिँ कि, किनभने हामी चाहिँ पर्सनल फोटो पनि खिच्ने, ग्रुपको फोटो पनि खिच्ने होइन। हामी मेसी अर्जेन्टाइन फ्यानहरू छौँ भने सबै राखेर हामी चाहिँ बसेर फोटो खिच्छौँ। इभन त यहाँ हाम्रो बच्चादेखि लिएर सबभन्दा सिनियर हामी म छु, मेरो साथीहरू छ राजकुमार प्रधान, हामी दुईजना सिनियर छौँ भने अब सबै भाइ बहिनीहरू, छोराछोरी पनि छन् होइन। अनि नेपालको पनि माया छ नि त, हामी नेपालको झन्डा नि हामी त नेपाली हौँ होइन, पहिला त नेपाली हौँ, म नेपाल त मनमुटुमा छ नि त हाम्रो त। सँगसँगै एउटा गेमको उसमा चाहिँ हामी अर्जेन्टिना चाहिँ एउटा शुद्ध मनले जस्ट फर गेम, अर्जेन्टिनाको गेम, मेसीको गेमको चाहिँ हामी फ्यानहरू हौँ।
जस्तो मैले सुनेको तपाईँको घरको कलर पनि अर्जेन्टिनाकै यो कलरसँग चाहिँ, यो स्काई कलरसँग चाहिँ मिल्ने छ भन्ने।
एकदम मलाई मेरो त हरेक चिजहरू अर्जेन्टिनासँग त्यो ब्लू र व्हाइट कलर कम्बिनेसन मनपर्छ मलाई। मेरो घरदेखि लिएर मैले किन्ने लुगाहरूदेखि लिएर लाउने लुगाहरूदेखि लिएर इभन त मैले कति कति पटक श्रीमतीलाई लुगा किन्दा पनि त्यस्तै कलर किन्दाखेरि उसले भन्छ सधैँ यस्तो मात्रै कलर भन्छ नि, हामी त केटी मान्छे हो नि त, रातो होइन पिङ्क कलर लाउनु मन लाग्छ, तपाईँले चाहिँ साडी ल्याउँदाखेरि हरेक चिज ल्याउँदाखेरि चाहिँ यही कलरमा ल्याउँछु भनेर चाहिँ उसले कहिले कहिले भन्छ पनि। तर यो म कलरै आनन्द आउने कलर छ कि मनमा, यसमै जान्छ।
भनेपछि जेमा पनि पहिलो नजर चाहिँ कलरमा नै जान्छ।
हजुर
अनि जस्तो अर्जेन्टिनाको गेम हुने बेलामा चाहिँ अब टोलभरिको मानिसहरू चाहिँ भेला भएर चाहिँ तपाईँको घरमा बसेर चाहिँ खेल हेर्नुहुन्छ अरे।
होइन, अब यस्तो हाम्रो चाहिँ के छ भने जस्तै सानोतिनो गेम भने मेरो घरमै अट्छ, मेरो घरमा लगभग 20-25 जना अट्ने ठाउँ बनाएको छौँ हामीले। कोपा अमेरिका एउटै मेरो घरमै बसेर हामीले हेऱ्यौँ। त्यहाँबाट हामी एउटा के गर्छौँ भने अनि त्यसपछि हाम्रो एउटा गणेश स्थान छ त्यहाँ, हामी चाहिँ ठ्याक्क अर्जेन्टिनाको गेम हुँदाखेरि सँगसँगै अरू अरू पनि गेम हेर्छौँ हामी, तर अर्जेन्टिनाको गेम हेर्दा छुट्टै मजा आउँछ। आफ्नो को कुन ड्रेस लाउने, को कहाँ गएर बस्ने होइन। 2022को वर्ल्ड कप हेर्दाखेरि ठ्याक्कै हामी एउटा पोजिसन चेन्ज गरेनौँ कि, मान्छेको विश्वास पनि भन्यो अन्धविश्वास जस्तो। म यहाँ बस्दाखेरि मेसीले गोल हान्थेँ, म त्यहीँ मात्रै बसिरहेँ कि, अनि अर्को एउटा भाइहरू त्यहीँ बस्थ्यो कि, त्यो कसले पनि ठाउँ चेन्ज गर्नु पाएन कि। त्यो कारण चाहिँ हाम्रो एउटा कस्तो पनि हाम्रो राम्रो प्रडक्टहरू पनि आएको छ हाम्रो त्यहाँबाट होइन। जस्तै सुमन श्रेष्ठ भनौँ न, अहिले नेसनल टिममा छ जो भाइ, ऊ हाम्रो चौकोटकै भाइ हो, हाम्रै प्रोडक्सन हो होइन, पछि एपिएफमा आयो। अनि हामीलाई चाहिँ कस्तो नि, हामीले चाहिँ त्यहाँको बच्चाहरूलाई यो अर्जेन्टिना यो गेममा कन्भर्ट गर्दाखेरि चाहिँ उनीहरूको भाइहरू जस्तो यहाँको बच्चाहरू चाहिँ एकदम हेल्दी भएका छन्, कुलततिर लागेका छैनन्, एटलिस्ट गेममा चाहिँ गेममा छन्, गेममा फलोअप गर्छन्, खेल्छन्।
त्यसले गर्दा हामी चाहिँ एकदम Messi fan, Argentina fan, Maradona fan भनौँ न, अर्जेन्टिनाको टोटल्ली फ्यान छौँ हामी चाहिँ।
तपाईँको त्यो बस्ती वरिपरिकै रोनाल्डोको फ्यान हुनुहुन्न कि सबैजनालाई तपाईँहरूले नै अब अर्जेन्टिनाकै फ्यान बनाइसक्नुभयो?
होइन, छन् एक दुईजना भाइहरू पनि हुन्छ, अङ्कलहरू, एकजना अङ्कल अब ब्राजिलको फ्यानहरू पनि हुनुहुन्छ होइन। तर अलमोस्ट हाम्रो मोर देन 98% चाहिँ हामी अर्जेन्टिनाकै फ्यान छौँ, त्यहाँ सपोर्टर भनौँ न। जस्तो हामीले जस्तो त्यो हार्ड गरेको छौँ, त चाहिँ अर्जेन्टिनाको फ्यान होइन, तँलाई चाहिँ हाम्रो यहाँ फुटबल हेर्नु दिनु हो अथवा त्यो त्यस्तो छैन हाम्रो। हामी उनीहरूलाई पनि एकजना बच्चाहरू पनि हुनुहुन्छ होइन, सानो सानो बच्चाहरू छन्, भाइहरू छन्, उनीहरूलाई पनि सपोर्ट गर्छौँ हामी। त्यो त आफ्नो इन्ट्रेस्ट हो नि त।
अर्जेन्टिना त्यसमा पनि मेस्सीको चाहिँ तपाईँ एकदम ठुलो फ्यान भनेर तपाईँले आफ्नो छोराको नाम पनि त्यहीँबाट राख्नु भएको अरे भन्ने सुनेको थिएँ मैले।
फ्यान हजुर। होइन, छोरीको नाम मेसिना हो मेरो। मेसिना जस्तै मेसिना, मेसीबाट मैले मेसिना राखेँ होइन। अनि छोराको नाम चाहिँ सर्जियो राखेको छु। अब मेसी र सर्जियो अघिहरू खुब मिल्ने एकदम क्लोज फ्रेन्ड हो नि त। अनि मैले पनि मेरो होइन छोरीको नाम मेसी नै राख्छु भनेपछि अनि उसलाई पनि घर वरिपरिका मेरा जस्तो स्कुलमा पढ्दाखेरि चाहिँ त उसको फलानाको छोरा हो, छोरी हो, छोरा हो भनेर भन्दो रहेछ कि।
ए
त्यही कारण चाहिँ त्यो गरेर आनन्द लागेको छ मलाई। अनि मेरो छोराको नाम चाहिँ अब के अरे सर्जियो केसी राखेको थियो पहिला। अनि त्यसमा मम्मीहरूले चाहिँ होइन यो त अब क्रिस अलिकति नेपालीपन आएन भने चाहिँ सर्जियो जङ केसी राखेको थियो क्या। त्यो एउटा प्यासन हो होइन, रमाइलो लाग्छ। अनि मेरो भतिजको नाम पनि ब्याटिस्टुटा राखेको थिएँ मैले पहिला। उसको अलिक लामो भने चाहिँ उसले ब्याटिस केसी छ अहिले पनि। अनि एकजना भतिजको नाम त्यो रिक्युल, रिक्युल राखेको छु। त्यो चाहिँ कस्तो भने उनीहरू पनि खुसी छन्, उनीहरू आफ्नो युनिक नाम, छुट्टै नाम छ होइन। अनि उनीहरू फुटबल पनि खेल्छन्, उनीहरू त्यो फुटबलप्रति लगाव छ, त्यो अर्जेन्टिनाप्रति माया छ भनौँ न। त्यही कारण उनीहरू चाहिँ म लगभग लगभग मेरो के विचार छ भने एटलिस्ट त्यो राखे पनि उनीहरूलाई पनि केही न केही मेरो बाबाले किन नाम राख्यो होला होइन, एटलिस्ट गेमतिर जान्छ होइन भने चाहिँ त्यो हिसाबले पनि मैले राखेको छु।
मेस्सीको बारेमा भन्नुपर्दा चाहिँ मेस्सीलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँले?
मलाई लाग्छ अब ऊ पूर्ण भइसक्यो है, उसलाई मलाई कुनै पनि शब्द छैन जस्तो लाग्छ कि उसले फुटबलमा जित्नुपर्ने एचिभमेन्ट गर्नुपर्ने सबै चिज एचिभ भइसकेको छ होइन। तैपनि ऊ एउटा कस्तो भने यो एजसम्म मेरो देशलाई केही गर्छु अनि फुटबलमा केही दिन्छु भनेर खेलिरहेछ होइन। अब धेरै कति अब व्याख्या गर्ने मलाई लाग्छ अब मैले 2003देखि उसलाई फलो गरेको हो होइन। अब उसले दुःख पनि पायो होइन, धेरै एचिभमेन्ट पायो होइन। धेरै पछि वर्ल्ड कप पनि उसलाई देशलाई पनि उसले पहिला क्रिटिसाइज धेरै भयो उसलाई, क्लबको लागि मात्रै खेल्यो, बार्साको लागि मात्रै खेल्यो होइन, उसले कन्ट्रीलाई केही गर्नु सकेन भन्थ्यो। तर पछि उसले प्रुफ त गर्यो नि त एटलिस्ट होइन। म जस्तै मैले क्लबलाई मात्रै होइन, मैले देशलाई पनि के गर्न सक्छु भनेर उसले प्रुफ पनि गर्यो र धेरै ट्रफीहरू भनौँ न, ट्रफीहरू पनि जितायो, वर्ल्ड कपै जिताएपछि अब ऊ त पूर्ण हो कि छैन, उसलाई लस गर्नु केही पनि छैन।
जित्नुपर्ने केही पनि छैन।
तैपनि स्टिल ऊ चाहिँ यो एजमा पनि उसले खेलिरहेको छु, अब आफ्नो देशको लागि खेलिरहेछ, अब नयाँ आउनेहरूलाई खेलिरहेछ, उसले केयर गरिरहेछ। त्यो सँगसँगै उसले चाहिँ अब होइन म मात्रै खेल्नु होइन, जस्तो अरू पनि खेल्नुपर्छ, तिमीहरू नयाँ आउनुपर्छ भनेर चाहिँ एउटा प्रेरणा पनि दिइरहेछ।
अब मेस्सी फ्यानको नजरबाट चाहिँ रोनाल्डोलाई हेर्दाखेरि चाहिँ होइन कसरी चिन्नुहुन्छ, चिनाउनुहुन्छ, कसरी लिनुहुन्छ?
सुरुमा चाहिँ के हुन्थ्यो जस्तै अब भनौँ अब म्याच्योर, हामी जति म्याच्योर हुँदै गयौँ अझ बुझ्दै गयौँ नि त। पहिला पहिला के हुन्छ भने रोनाल्डो र मेसी भनेको एन्टी भन्छ सोध्थ्यौँ हामी के। तर मैले लाग्यो उनीहरूले के अरे रोनाल्डोले पनि भनेको छ एउटा स्टेजमा, एउटा बालन्डोरको प्रोग्राममा चाहिँ 15 वर्ष स्टेज सेयर सँगै गरे उनीहरूले होइन। त्यो 15 वर्षमा उनीहरूले एकअर्कालाई पुस गरे क्या। जस्तै रियल म्याड्रिडमा खेल्दा, बार्सामा खेल्दा बार्सा मेसीले ह्याट्रिक गर्ने, नेक्स्ट टाइम उसले उताबाट ह्याट्रिक गर्थ्यो। उनीहरूको एकअर्का कम्पिट गर्दाखेरि किनभने फुटबललाई नै फाइदा भयो नि त होइन। अनि मैले के गर्छु भने मेसी गड गिफ्टेड होइन, बर्न टु प्ले होइन, त्यो आएको भने रोनाल्डो चाहिँ मेहनतबाट हो होइन। उसको मेहनत, उसले दिएको उसको डिसिप्लिन हरेक हिसाबमा, उसको खानेमा अनुशासन छ होइन, जे पायो त्यही खाँदैन, एकदम मेहनत धेरै गर्छ होइन। तर त्यो हुँदा हुँदै ऊ यो स्टेजमा आउनु पनि ऊ पनि एउटा भनौँ न कम्पेयर गर्दाखेरि होला ट्रफीले हरेक चिजले गर्दा मेसी ठुलो होला, तर उसको पनि फुटबलप्रतिको लगाव होइन गर्दाखेरि म चाहिँ इक्वली हेर्छु उनीहरूलाई पनि।
जस्तो अब मेसीले अब 2022 को वर्ल्ड कप जितिसकेपछि चाहिँ मेसी चाहिँ पूर्ण भए भने त्योभन्दा अगाडि चाहिँ अब मेसीले वर्ल्ड कप जितोस् भनेर चाहिँ सबैले चाहन्थे होइन।
हजुर
अब अहिले चाहिँ रोनाल्डोले पनि एउटा विश्वकप जितोस् भनेर चाहिरहेका छन् समर्थकहरूले, त्यो हेर्न चाहन्छन् होइन।
एकदम
तपाईँ के चाहनुहुन्छ?
मेरो पनि त्यो त्यही छ चाहना पनि। अब जस्तै भनौँ न यिनीहरूले अब भनौँ न मेसी रोनाल्डोले भने 14-15 वर्ष गरे एटलिस्ट जस्तो इन केस के अरे मेसीले अर्जेन्टिनाले जितेन भने चाहिँ पोर्चुगल आओस् भन्ने चाहिँ मेरो पनि चाहना हो, एउटा उसलाई सम्मान पनि हो। त्यस कारण उसले जितोस् होइन। जस्तै अर्जेन्टिना फर्स्ट, त्यो त अलवेज होइन, त्यस्तो मेसी अलवेज भइहाल्यो। इन केस अब मेसीको त्यस्तो अर्जेन्टिना गेम त्यस्तो भयो भने केही भयो खण्डमा चाहिँ पोर्चुगलले जितोस् अनि उसले जितोस् भन्ने चाहिँ चाहना हो।
अब अर्जेन्टिनाले केप भर्डेको सामना गर्दैछ, जो चाहिँ पहिलोपटक विश्वकप खेलिरहेको टिम हो होइन, र अन्तिम 32मा चाहिँ जसरी केप भर्डेको यात्रा चाहिँ जसरी रोमाञ्चक छ होइन, समर्थकहरूले जसरी साथ दिइरहेका छन् केप भर्डेलाई र मैदानको प्रदर्शन पनि निकै प्रशंसा योग्य छ।
हजुर हजुर।
अर्जेन्टिनासँग खेल्दैछ विश्व च्याम्पियन टिम र भर्खर डेब्यू गरेर आएको टिम, यो खेल चाहिँ कस्तो होला?
अब मैले यो कसरी हेरिरहेको छु भने केप भर्डेलाई चाहिँ के छ भने उसलाई प्रेसर छैन, नम्बर वान। उसले कसरी खेल्छ भने ऊ कोसँग खेल्दैछ भने चाहिँ ऊ अर्जेन्टिनासँग खेल्दैछ होइन, डिफेन्डिङ च्याम्पियन खेल्दैछ। उसलाई हारे पनि उसलाई कोसँग हार्यो, डिफेन्डिङ च्याम्पियन, जित्यो भने त ओहो भनेपछि उसलाई विदाउट प्रेसर खेल्छ। भनेपछि मलाई लाग्छ अर्जेन्टिनालाई के हुन्छ भने जस्तै अब के पनि आइरहेको छ नि त, नयाँ आइरहेको छ, टिम आइरहेको छ, के हो के हो होइन, अलिकति उसलाई प्रेसर होला। तर अब प्लेयर वाइज हेर्ने भने त भनौँ न पर्फर्मेन्स वाइज भने त अर्जेन्टिनाको प्रोफाइल त धेरै हाई छ होइन। तर पनि उनीहरूले के गर्छ भने अर्जेन्टिनालाई चाहिँ अलिकति प्रेसर हुन्छ, किनभने उसले फर्स्ट हाफमा अथवा फर्स्ट 10 मिनट 15 मिनटमा गोल निकाल्न सकेन भने अलिक उसलाई प्रेसर हुन्छ। अनि उसको टार्गेट भनेको एक्स्ट्रा टाइममा जानुभन्दा पनि अर्जेन्टिना चाहिँ जस्तै ड्युरिङ the 90 मिनटै गोल हानेर गेम सक्ने उसको टार्गेट हुन्छ भने उता उनीहरूको टार्गेट के हुन्छ भने होइन अर्जेन्टिनालाई रोक्नुपर्छ, मेसीलाई रोक्नुपर्छ। हामीले रोक्यो भने अब पेनाल्टीमा ट्राई ब्रेकरमा गयो भने त के हो, 50-50 हो होइन। त्यो कारण उनीहरू चाहिँ अब टार्गेट चाहिँ त्यो छ। तर अर्जेन्टिना चाहिँ मलाई लाग्छ उनीहरू स्टार्टिङमै उनीहरूले लुज गर्न चाहँदैन, किनभने गेम भने कुनै बेला पनि चेन्ज हुनसक्छ। त्यस कारण चाहिँ अर्जेन्टिना चाहिँ स्टार्टिङदेखि नै एट्याकिङ खेल्छ जस्तो लाग्छ मलाई, र खेल्नु पनि पर्छ। अनि जति एट्याक गर्यो त्यति उनीहरूलाई सहज हुने हो। तर मलाई लाग्छ अपोनेन्टले चाहिँ उनीहरूलाई रोक्नै खोज्छ, मेसी रोक्नु खोज्छ, अर्जेन्टिनालाई रोक्नु खोज्छ, अनि 90 मिनट रोक्छ, त्यसपछि एक्स्ट्रा टाइम रोक्नु खोज्छ र ट्राई ब्रेकरमा चाहिँ जाने चाहिँ उनीहरूको लाने उनीहरूको टार्गेट हुन्छ भने। तर अर्जेन्टिना चाहिँ स्टार्टिङमै प्रेसर दिएर खेल्छ होला लाग्छ।
मेसीलाई रोक्नको लागि चाहिँ केप भर्डेले चाहिँ कस्तो रणनीति अपनाउँछ होला जस्तो लाग्छ?
अब मेसीलाई रोक्न उनीहरू मेन त टार्गेट उनीहरूको मेसी नै हो, अर्जेन्टिना की प्लेयर अहिले स्टिल अब होइन, अहिले पनि मेसी नै हो। अब मेसीका खुट्टामा बल पर्ने बित्तिकै दुई तिनजना उसले त गन्दै गन्दैन होइन। त्यस कारण चाहिँ मेसीलाई उनीहरू दुई तिनजना अथवा मार्क गरेर खेलाउँछ होला होइन। डिफेन्डरलाई चाहिँ अब तेरो काम चाहिँ तेरो टास्क भनेको मेसीलाई हेर्ने, मेसीलाई मेन भनेको मुहानै मेसी नै हो नि त। मेसीलाई स्टप गरिदियो भने त अरू त सकिन्छ भनेर उनीहरूको टार्गेट हुन्छ। तर त्यसको फाइदा अरूले पनि उठ्न सक्छ। मेसी को स्किल एकातिर छ भने मेसी जस्तै अरू अरू प्लेयर पनि छन्, त्यो फाइदा चाहिँ मलाई लाग्छ मेसीलाई यता चेक गर्नु, कन्ट्रोल गर्नु खोज्यो भने अर्को साइडबाट अरूहरूले पनि अपर्च्युनिटी लिन्छ।
जस्तो अब तपाईँ अब तन्त्र मन्त्रमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ? जस्तो गानाको एउटा तान्त्रिक गुरु भन्नुहुन्छ, जसले आफूले आफूलाई त्यसरी चिनाउनुहुन्छ, उहाँले चाहिँ अब केप भर्डेले चाहिँ अर्जेन्टिनालाई चाहिँ 1-0ले हराउँछ भनेर चाहिँ दाबी गरिराख्नु भएको छ।
हजुर, त्यो अब यस्तो हो, त्यो त भाइहरूको लागि पनि भन्न सक्छ होइन। अब म त्यस्तो खासै विश्वास राख्दैन, म राख्दिनँ पनि। तर यस्तो भने गेम भन्यो भने गेममा गएर फुटबल खेल्ने हो भने त 90 मिनट त कुद्नु पऱ्यो होइन। होला उयो अस्ति उनीहरूको गेम हेर्ने भने स्पेनसँग उनीहरूले रोक्यो होइन, जस्तै उरुग्वेसँग नै उनीहरू 2-2 ड्र भयो होइन। तर उनीहरूको टार्गेट भनेको स्टप मात्रै गर्नु हो होइन। अब गेममा के हुन्छ भने जस्तै हामीले attacking is the best defensive भन्छ कि, एट्याक गर्नु पऱ्यो त पहिला, कति छेक्ने त छेक्दाखेरि होला अब एक दुई बल सर्ट छेक्नु सक्ला। तर मलाई लाग्छ अर्जेन्टिनाको पनि एक से एक स्ट्राइकरहरू छन् होइन, जस्तै युरोपमा खेल्ने छन्, वर्ल्ड क्लास स्ट्राइकरहरू छन्, इभन त डिफेन्स लाइन त्यति स्ट्रङ छ, मिड स्ट्रङ छ, अब किपरको त कुरै नगरौँ होइन, उनीहरूको पनि स्ट्रङ छ नि त। तर मलाई लाग्छ त्यस्तो तान्त्रिकमा चाहिँ म विश्वास त्यस्तो गर्दिनँ होइन। तर एउटा घटना चाहिँ म भन्छु तपाईँलाई, 2022को वर्ल्ड कपमा जब अर्जेन्टिनाले चाहिँ साउदीसँग हार्यो होइन, म रातभरि मलाई डाहा भयो, स्विच अफ गरेँ सुतेँ म। अनि बिहान पख चाहिँ म ठ्याक्क जस्तै सुतेँ मलाई लाग्छ 3-4 बजी मलाई एउटा निन्द्रा लाग्यो। अनि निन्द्रा म सुतिरहेको थिएँ, सपना देखेँ मैले एउटा ठ्याक्क कस्तो भने मेसीले त्यो वर्ल्ड कप ठ्याक्क उचालेको सपना देखेँ कि। बिहान पख हाम्रो नेपालमा के छ भने नेपालीहरूमा के एउटा चलन छ भने बिहानको सपना चाहिँ साँचो हुन्छ भनेर होइन, पुरा हुन्छ भनेपछि मैले चाहिँ ठ्याक्क त्यो सपना कस्तो भने 3:30-4 बजी सुत्नेको मैले 15-10 मिनट देखेँ सपना, मेसीले सेम त्यो अर्जेन्टिनाको जर्सीमा वर्ल्ड कप ठ्याक्क उचालेको सपना देखेँ।
बिहानको पुरा हुन्छ।
त्यसपछि म उठेँ अनि त्यसपछि मेरो अलिक माथि घरमा एउटा मेरो सँगै भाइ थियो अशोक भाइ भन्ने, अनि त्यसलाई भनेँ ए भाइ उठ त भनेर मैले त्यसलाई उठाएँ। अनि किन दाइ भने ऊ त बिचरा हारिरहेको थियो होइन, अर्जेन्टिना जम्मै स्याड भइरहेको थियो भने अब त स्याड नहो, यसपालि वर्ल्ड कप मेसीले जित्यो भन्छ। दाइ कहाँ मेसीले जित्छ होइन, साउदीसँग त हार्यो, टेन्सन भयो दाइ भनेर भन्यो उसले। म सुतेँ भनेर सुत्यो, तर मलाई निन्द्रा लागेन कि। मैले त्यो दिन भनेपछि म एकदम भित्र कन्फिडेन्ट के थिएँ, मेरो सपना फेरि धेरै मिल्छ कि। अनि त्यसपछि चाहिँ हरेक गेममा म के भन्थेँ त्यो भाइहरूलाई पनि, जित्छ मेसीले, कसरी जित्छ थाहा छैन, जित्नु त स्योर जित्छ भन्थे, नभन्दै जित्यो पनि होइन। त्यो कहिलेकाहीँ चाहिँ त्यो सपनाहरूको चाहिँ कुरा हो, तर अब यो तान्त्रिक गर्ने, अब उसको खुट्टा बाँधिदिने होइन, मन्त्र गर्ने, त्यो चाहिँ हुन्न जस्तो लाग्छ मलाई।
यो पटक त्यस्तो केही सपना देख्नु भएको छ कि छैन?
अहिलेसम्म देखाएको छैन, म यसपालि इजीमा छु, किन म अब भनौँ न अब लास्ट इयर जितेको छ पहिलाको वर्ल्ड कप, त्यस्तो प्रेसरमा पनि छैन। यसपालि एकदम इन्जोय गरेर हेरिरहेको छु कि मैले विदाउट एनी प्रेसर के। 90देखि प्रेसर खेप्दा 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 2022मा आएर सपना पुरा भयो होइन, अर्जेन्टिनाले जितेको। अनि त्यसपछि त्यस्तो विदाउट एनी प्रेसर इन्जोय गरिरहेको छु एकदम मजाले, मजा एकदम हेरिरहेको छु।
खेल मात्रै हेरिराख्नु भएको छ अहिले चाहिँ।
तर भित्री मनमा चाहिँ जित्छ अर्जेन्टिना, किन अर्जेन्टिनाको एउटा टिम बन्डिङ छ। पहिला पहिला मैले त्यो ब्राजिलहरूको हेर्थेँ क्या, जस्तै ब्राजिलको त्यो ड्रेसिङ रुमहरू यति मजाको हुन्थ्यो कि उनीहरूको त्यहाँ चाहिँ म्युजिक विथ म्युजिक हुन्थ्यो होइन, कस्तो नाच्ने गाना गाउने हुन्थ्यो भने त्यो अरू टिममा हुन्थ्यो क्या। त्यही कारण त्यो ब्राजिल 2002को वर्ल्ड कप त्यो अरू हेरौँ भने साम्बा डान्स गर्ने भित्र गएर ड्रेसिङ रुम एकदम फिट के अरे फाइन होइन हेल्दी हुन्थ्यो भने अर्जेन्टिनाको अहिले यस्तै छ क्या। उनीहरूको अहिले भनौँ ड्रेसिङ रुममा चाहिँ पहिला पहिला के हुन्थ्यो नि, मैले पहिला पहिला हेर्दाखेरि भनौँ ड्रेसिङ रुम अलिअलि त्यो फोटोहरू देखाउँथ्यो, अर्जेन्टिनाको चुपचाप हारे पनि जित्दैन चुपचाप लाग्ने, अब जितेपछि आएर त्यो के पनि हुँदैन थियो। तर अहिले चाहिँ एउटा माहौल क्रिएट गरिरहेको छ त्यहाँले, होइन, दिपलहरू छन् जस्तो भनौँ न, पुरै गीत गाउने होइन, एउटा भनौँ न एउटा त्यो रुमै एक प्रकारको भनौँ न त्यो फ्रेस बनाउने खाले छ कि। त्यस कारण चाहिँ त्यो टिम बन्डिङ एकदम छ। अनि 2022को वर्ल्ड कपमा जस्तै अर्जेन्टाइन प्लेयरहरूले के भन्दा नि will die for the Messi भन्थ्यो कि, हामी मेसीको लागि मर्न तयार छौँ भन्थ्यो कि, भनेपछि मेसीको लागि खेल्थ्यो कि उनीहरू। अहिलेको अवस्था के छ भने अहिले पनि त्यस्तो छ कि, जसलाई मेसीले कसले छोड्छ त्यहाँ सबै जान्छन् त्यहाँ होइन, ती पलले छोड्दै छोड्दैन मेसीलाई। एउटा टिम बन्डिङ यस्तो छ कि मेसी हाम्रो किङ हो है, यसलाई हामीले प्रोटेक्सन गर्नुपर्छ र मेसीको एक इसारामा गेमै चेन्ज हुन्छ होइन। उसलाई चाहिँ एकदम उसलाई सम्मान दिएको छ, जुन चाहिँ पोर्चुगलमा मैले पाइनँ क्या। त्यो लिजेन्ड रोनाल्डो त्यति लिजेन्ड हुँदा हुँदै पनि उसले आफ्नो एजमा चाहिँ एउटा देशलाई त दिए छ नि त योगदान त, तर त्यो रेस्पेक्ट चाहिँ अहिले पोर्चुगलले उसलाई दिनुपर्ने हो टिममेटले, त्यो खासै त्यो देखिनँ।
पोर्चुगलमा
अर्जेन्टिनाको गेममा के भन्छ मैले कतिपय उनीहरूको पढ्छु कि उनीहरूले गोल हान्नु भन्दा नि मेसीले एसिस्ट गरेर उसको एसिस्टमा गोल हान्यो भने मेसीले उनीहरू धेरै खुसी हुने क्या, त्यो वातावरण छ क्या, त्यो टिम बन्डिङ छ। तर अरू टिममा चाहिँ मैले त्यो खासै देखिनँ। त्यही कारण चाहिँ भन न उनीहरूले मलाई लाग्छ यही बन्डिङले गर्दा अर्जेन्टिनाले पनि यसपालि जित्छ। अहिले पनि त्यही छ, अहिले पनि इभन त्यो उनीहरूको खाना खाने स्टाइल भनौँ, जस्तै रुममा सेयरिङ गर्ने होइन, त्यो आइरहेको हुन्छ नि त। अरू टिमको खासै आएको छैन भने उनीहरू त इन्जोय गरिरहेको छन् होइन, फुल इन्जोय गरिरहेको छन्, सँगै खाना खाने, सँगै डान्स गर्ने, हरेक कुरा त्यो गर्ने एउटा बन्डिङ छ। त्यसले नि अर्जेन्टिना चाहिँ यसपालि नि त्यसले काम गर्छ।
उपाधि। जस्तो तपाईँले 2022को वर्ल्ड कप पनि गएर हेर्नुभयो होइन, अर्जेन्टिनाको खेल हेर्नुभयो, कस्तो लाग्यो?
हजुर,
धेरैको चाहना हुन्छ मेसीलाई नजिकबाट देख्ने होइन, एकपटक उसलाई हेर्न मात्रै पाए हुन्थ्यो भन्ने हुन्छ।
त्यो त ठुलो सपना थियो, सपना पनि पुरा भयो होइन। हामी गएर बस्यौँ, बसे बसेपछि जब पहिला किपरहरू आयो वार्मअपमा त्यो माहौल अर्को थियो। त्यसपछि जब मेसीको इन्ट्री भयो होइन, मेक्सिकोसँग थियो, हामी ट्रेनदेखि यहाँ अब एकदम हामी त्यो अर्जेन्टिनाको ड्रेस लाउनु बित्तिकै अब त्यहाँ साउथ उतातिर होइन वेयर is Messi भनेर भन्थ्यो होइन, अब अलिक टर्चर जस्तो भनौँ न, जब मैले उ गर्ने होइन, हामी ट्रेन जस्तै के अरे मेट्रोमा त्यहाँ छिर्यौँ। जब मेसीभित्र वार्मअपको लागि आयो, गुजबम भएको पुरै त्यो पुरै जोस आयो होइन। अहिले हामी क्लोज पनि थियौँ, अनि उसले टचहरू गरेको त्यो हेर्दा त ओहो चुम्बक जस्तो के, टक टक बल दिने खेल्ने होइन। उसले त्यत्रो हुटिङ गर्यो, उसले केही फोकस, उसले कहीँ फोकस गरेन कि, जस्ट बल फोक्यो। त्यो गेम एकदम प्रेसर गेम थियो नि त, त्यो जित्नै पर्ने गेम थियो। अब त्यो गेम ड्र अथवा हार्यो भने उसलाई गाह्रो पार्थ्यो। त्यस कारण त्यो गेममा चाहिँ मैले मेसी स्टार्टिङदेखि हेरेँ कि, छिट्टैदेखि हेरेँ उसले अडियन्स कहीँ पनि केही गरेन, उसले just focus on ball focus गर्यो, बल हान्ने, उसले फ्रिकिकहरू हान्यो होइन, वार्मअप राम्रोसँग गर्यो। अनि त्यो देख्दा त यतिको आनन्द लाग्यो, अब स्वर्गै जस्तो लाग्यो मलाई। अब मलाई चाहिँ अर्जेन्टिना यस्तो फ्यान भएको यति चाहिँ हेर्न पाएँ, thank God जस्तो लाग्यो होइन। हेर्दा हेर्दा त्यसमाथि मेसीले गोल हानेपछि फर्स्ट हाफ त गोल भएन, एकदम डाहा भयो। अनि गएँ बाहिर आएर पानी सानी खाएँ, चिसो पानीहरू खाएँ होइन, खाएँ। अब गोल हान्दैन मेसीले। अनि साथीहरूसँग यहाँ नेपालमा कल गरेँ, अब हान्दैन के भन्छ, होइन हान्छ। मलाई चाहिँ एउटा के गर्ने त्यो मेरो ड्रिम थियो नि, सपनाले चाहिँ मलाई भित्रबाट आइरहेको थियो कि। हुँदा हुँदा त्यो ठ्याक्क सेकेन्ड हाफमा गोल पनि हान्ने मेसीले, उहाँ यति कराइएछ कि त्यो पछि साउन्डै डाउन भएछ कि, बोल्नै सकेन त्यस्तो, त्यति हुटिङ गऱ्यो हेऱ्यो। अनि त्यसपछि त एउटा त्यो हेर्नु त्यो अर्जेन्टिनाको गेम हेर्दा त एकदम छुट्टै आनन्द, चुम्बक जस्तो, बलै मिस हुँदैन त, त्यो आनन्द लाग्यो एकदम। त्यो चाहिँ आफूलाई भाग्यमानी ठान्छु त्यो अर्जेन्टिनाको त्यो मेसीको त्यो भाइटल म्याच हेर्नु पाउनु भनेको एकदम भाग्यमानी जस्तो लाग्छ आफूलाई।
अब आज भरे हुने खेल चाहिँ होइन, स्कोर चाहिँ प्रेडिक्ट गर्दाखेरि चाहिँ कति हुन्छ होला जस्तो लाग्छ?
होइन, मैले अब धेरै कुरा अध्ययन पनि गरेँ, हेरेँ पनि अब अर्जेन्टिना कसरी खेल्छ, कसरी उनीहरू उनीहरू 4-4-2मै खेल्दो रहेछ उनीहरू होइन। अहिलेसम्मलाई भनौँ न, मलाई लाग्छ सबै अब किनभने अर्जेन्टिनालाई जस्तै उनीहरूले चाहिँ एट्याकिङ खेल्छ, एट्याकिङ खेलेपछि मलाई लाग्छ 3-0 3-0
चाहिँ के 90 मिनटमा नै सकिन्छ?
सकिन्छ, 90 मिनटमै लाग्छ मलाई। मलाई लाग्छ फर्स्ट हाफमै गोल निक्लिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने फर्स्ट हाफको 10-15 मिनटमा गोल निकाल्छ। इनकेस निकाल्यो भने फेरि अलिकति प्रेसर हुन्छ सेकेन्ड हाफमा, सेकेन्ड हाफमा गोल भने अनि 30 मिनट प्रेसर हुन्छ। तर मलाई के कन्फिडेन्स भने फर्स्ट हाफ गोललेस ड्र भयो अथवा सेकेन्ड हाफमा गोल निक्लेन भने तर 30 त्यो जुन एक्स्ट्रा टाइम छ नि त्यो त छ नि त। अनि त्यसपछि एउटा के अर्को होप छ भने किपर छ मार्टिनेज छ कि ऊ त वालै हो नि होइन, त्यसलाई जस्तो लगभग जस्तै जो कोहीलाई वर्ल्ड क्लास स्ट्राइकलाई त गोल गर्न गाह्रो हुन्छ नि, ऊ त जस्तै त अब पेनाल्टी त एकदम उसको अब हिस्ट्री हेर्नु भने त धेरै सेभ गरेको छ, उसले सेभ भन्दा नि अपोनेन्टलाई चाहिँ उसलाई गोल हान्ने गाह्रै पर्छ।
मार्टिन अब जो अहिले हातमा अब इन्जोर छैन, तर पनि ऊ देशको लागि चाहिँ अब त्यो वर्ल्ड कप पछि बल्ल चाहिँ अपरेसन गर्छु भनेर चाहिँ भनिराख्नु भएको छ।
हजुर खेलिरहेछ ऊ गर्छ होइन। ऊ त उसले पनि भने हो म त मेसीको लागि ज्यानै दिन्छु होइन, ऊ खेल्छ, उसले खेलि पनि रहेछ होइन, ऊ त एउटा खम्बै हो अर्जेन्टिनाको होइन, 2022को जित्नुमा उसको ठुलो योगदान छ होइन। ऊ त ऊ नभएको भए लगभग गाह्रो पनि थियो नि त। अनि मलाई पेनाल्टी गएपछि अब यसले सेभ गर्छ, दुइटा त कम्तीमा सेभ गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब अन्तिम खेलमा कोलम्बिया र घाना खेल्दैछन्, यो खेल चाहिँ कस्तो हुन्छ होला?
यो साउथ अमेरिकन कन्ट्रीहरू चाहिँ कस्तो हुन्छ भने यो एकदम फिजिकली टफ टिम हो कि। अब घाना पनि अफ्रिकन कन्ट्री हो, टफै छ उनीहरू पनि, फिजिकली टफ छ होइन। तर साउथ अमेरिकनको भनेको कस्तो हुन्छ भने अस्ति उसलाई एउटा कसै साउथ जस्तै कोलम्बियाहरूलाई चाहिँ कोलम्बिया अर्जेन्टिनाको भनेको लगभग खेल्ने प्याटर्न एउटै हुन्छ होइन, उनीहरू पनि फर्ममै छन्, उनीहरू राम्रो छ। मलाई लाग्छ घानाभन्दा कोलम्बिया स्ट्रङ छ, 2-1 मेरो प्रेडिक्सन चाहिँ।
90 मिनटमा नै सकिन्छ म्याचमा चाहिँ।
90 मिनट सक्छ उनीहरूले। अब घानाको त भनौँ अब तान्त्रिक मन्त्रको त्यो अर्को कुरा हो होइन, मलाई लाग्छ जस्तो गेम वाइज हेर्ने भने त अब घाना पनि उनीहरूको स्पिड छ होइन, उनीहरूको अफ्रिकन कन्ट्री उनीहरू फिजिकली स्ट्रङ हुन्छ, तर साउथ अमेरिकासँग खेल्न गाह्रो हुन्छ, युरोपियनलाई त गाह्रो हुन्छ भने अब अफ्रिकनलाई धेरै गाह्रो हुन्छ।
हामी कुराकानीको अन्त्यमा छौँ, लास्टमा के भन्न चाहनुहुन्छ?
अब यहाँ अहिले हामी भनौँ न जति पनि जस्तो जे भए पनि अब त रोनाल्डो त मेसी जस्तो त होइन त जे भने पनि आखिर हामी एउटा फुटबलको इन्जोय गर्नुपर्छ होइन, एउटा क्षणिक हो होइन। यसलाई यो 4 वर्षमा एउटा ठुलो एउटा फेस्टिभल हो, यसलाई इन्जोय गर्नुपर्छ। होला क्षणिकमा हुन्छ होला, आफ्नो आफ्नो प्यानल हुन्छ, पार्टीहरू हुन्छ, टिमहरू हुन्छ, तर यो टिममा चाहिँ हामीले यसलाई चाहिँ यो टाइमलाई चाहिँ इन्जोय गर्नुपर्छ। यसबाट हामीले जस्तै अनि नयाँ हाम्रो नेपालका भनौँ न नयाँ जस्तै नेपालका नयाँ खेलाडीहरूले पनि हेर्ने एउटा सिक्ने मौका पनि हो। अनि यसबाट चाहिँ धेरै कुराहरू सिक्नुपर्छ। अनि यो वर्ल्ड कप भनेको एउटा चाहिँ इन्जोय गर्ने हो, यसलाई चाहिँ झै झगडा भन्दा पनि एउटा इन्जोय गरेर चाहिँ झै झगडा गरेर भनौँ न विभिन्न गर्नुभन्दा पनि इन्जोय गरेर लिउँ, यसलाई एउटा इन्जोय एउटा फेस्टिभल हो, यसलाई चाहिँ मजा लिउँ भन्ने चाहन्छु।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you. हस्।
अब आउनु त विजय केसी, उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। हामी भोलि फेरि नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता लक्ष्मी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष, supported by NMB and Current Noodles.